जेन्जी सरकारको 15 दिनमै 48 करोड सरकारी रकम भ्रष्टाचारको काण्ड सार्वजनिक भएको छ। नेपालको प्रहरी प्रशासनभित्रका धमिराहरूले अलरेडी प्लान गरेको नेपाल प्रहरीको पोसाक खरिदमा घोटाला देख्दा देख्दै गृहमन्त्रीले स्वीकृति दिएका छन्। जेन्जीका रोजाइका गृहमन्त्री ओमप्रकाश अर्याल र आइजिपी चन्द्रकुबेर खापुङले 48 करोड झम्पार्ने प्रपञ्चलाई, त्यो योजनालाई सहजै अनुमति दिएका छन्। अख्तियारले अनुसन्धान गर्दा बोलपत्र पारदर्शी देखिँदैन। यसमा सार्वजनिक खरिद ऐन र नियमावलीको प्रतिकूल हुने किसिमले सीमित कम्पनीलाई मात्र प्रक्रियामा सहभागी गराउने प्रपञ्च देखिन्छ। अर्को गम्भीर कुरा त के छ भने गत वर्ष र चालु वर्षको तुलनात्मक मूल्य अध्ययन गर्दा झन्डै दोब्बर भन्दा बढी मूल्य सोही खरिदका लागि तिर्नु पर्ने देखिन्छ। यो हेर्नुहोस्, कसका कम्पनीलाई दिइयो ठेक्का। प्रहरीले ठेकेदार ज्ञानेन्द्र बस्नेत र उनी संलग्न कम्पनीलाई प्रत्येक वर्ष ठेक्का पार्ने गरेको छ। ती कम्पनीहरू Jay Silana Enterprises, Carnival Business Traders, New Usha International, Samriddhi Trade International, JMD International, Tejsam Trade Enterprises, Everest Salti Udyog, Shlok Enterprises, Aving Trade International, SK Traders र थर्ड गार्मेन्ट हुन्। ती कम्पनीहरूलाई 17 प्रकारका प्रहरीले प्रयोग गर्ने गार्मेन्ट सामान खरिदको लागि अनुमति दिइएको छ। ठेकेदार ज्ञानेन्द्र बस्नेत र आइजिपी चन्द्रकुबेर खापुङको सम्बन्ध के हो? यो गम्भीर सवाल यति बेला सबैले उठाइरहेका छन्।